हेलो गाइज, हामी चाहिँ अब बाहिर बाहिर गइरहेको छौँ मन्दिर जाने अरे। सम्पूर्ण साथीहरूसँग हामी चाहिँ मन्दिर हिँडेको छौँ। अब हेर्नुहोस् हाम्रो तोर्पे सोल्टीहरू, उहाँ हुन्छ आन्टी लभर,
हेलो गाइस,
हुन्छ आन्टी लभर,
अर्को हुन्छ बोडे सोल्टी,
बोडे सोल्टी।
यता स्कुटी आउँदैछ। अब हामी चाहिँ त्यहाँ पारी मन्दिरमा जाने अरे। ओ त्यहाँ चारवटा जोडी डडम रहेछ, दुई जोडी चारवटा भन्छ मतलब चारवटा, त्यसमा चाहिँ दुईवटा जोडी के जोडीमा चाहिँ दुईवटा। यो घर चाहिँ खास गरी मैले बनाएको हो मेरो आफ्नै पैसाले।
यो घर चाहिँ खास गरी मैले बनाएको हो मेरो आफ्नै पैसाले।
अहिले पैसा नपुगेर यहाँ स्थगित भइरहेको छ।
के खुरे खाएको छैन?
अब तपाईँहरूले युट्युबमा माया गरिदिनु भयो भने चाहिँ यो घर चाहिँ अवश्य अर्कोचोटि चाहिँ यो घर ट्याक्का फिनिसिङ देखाउने म अपेक्षा लिँदैछु। अब भन्नु पर्यो अरू केही छैन, अब यस्तै छ। अब हामी चाहिँ अहिले मन्दिरतिर पुगेपछि अर्को भिडियो चाहिँ मन्दिरतिर भेटौँला हुन्छ कि हुन्न गाइस। ल भन्नु है, लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, माया गर्नु होला, मिठो मिठो माया सम्झना सबैलाई। लब्बो ल्या स्तोतलाई डाखार। यो हो हाम्रो नमुना टोल। हामी चाहिँ अहिले नमुना टोलमा छौँ हामी।
नमुनाहरूको पोस्ट
यसलाई भन्छ फुलबारी चोक, चोक भनेर फुलबारीको यो चाहिँ नमुना टोल होइन गाइस। अब यस्तै छ। अब हामी चाहिँ यस्तो ल हेर्नु, यो हो यो युट्युबको मान्छे यही हो खास गरी। यो मान्छेले चाहिँ
यो मान्छेले चाहिँ
एक्टिङ चाहिँ खतरा छ। I like this acting. हेर्नुहोस् गाइस, यो घर मैले किन भनेको पैसा यसलाई भन चाहिँ 1 करोड 99 लाख भने
हेर्नुहोस् गाइस, यो घर मैले किन भनेको पैसा यसलाई भन चाहिँ 1 करोड 99 लाख भने।
मेरो चाहिँ अहिले 1 करोड 99 लाखमा मेरो पैसा पुगेको छ 1 करोड
मेरो
99 दिनु नि, 99।
98 लाख 99 हजार
अझ नम्बर दियो।
999 रुपियाँ पुगेको छैन है गाइस। यो त हेर्नु बाइक कस्तो हिँड्छ, ए आमा हो।
साइकल दिनु।
यो भाइको साइकल ल्याउनु, यो भाइले व्हिल हान्छ, व्हिल भाइ, ए भाइ मोटे भाइ, व्हिल हान्न भाइ यार, हेत्तेरिका यार, म रेकर्ड गर्दैछु यार। अब चाहिँ हामी मन्दिर जाने बाटोतिर लाग्दैछौँ गाइस। अब यता पनि त्यो अब तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ मेरो पछाडि अघि फर्स्टमा देखाएको घर चाहिँ मेरो 1-2 महिनापछि हामी फिनिसिङ देखाउने पनि छु। यहाँ अब नानीहरू पनि आउनेछ युट्युबमा। ओहो, यो मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस। अब म अरू केही भन्न चाहेन। डाँडा काँडा, ओइ पछाडि गाडी आएछ, गाडीलाई साइड दिन्छु म।
ए
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी।
रहेछ, म त फेरि औरी भनेको
यो हो मेरो ठुलबाले किनिदिएको मेरो ठुल्दाइलाई गाडी। अब यहाँ आउँदैछ हाम्रो सोल्टीले चलाएको गाडी। ओहो, अब हेर्नुहोस् गाइस, यो घर कस्तो लाग्यो। यो घर चाहिँ कोठा भाडा फ्री छ। तपाईँहरू आएर बस्नु चाहनुहुन्छ भने यो घरको दोस्रो फ्लोरमा चाहिँ खाली छ है। कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर छ 98 086 81। यो डगी हेर्नु, डगी
टोक्न सक्छ, जिस्कायो भने टोक्छ नि।
हेर्नुहोस् गाइस, मलाई पनि हेर्नु होला। म भनेको युट्युबर हो, युट्युबर झ्याक्ने बहादुर।
म भनेको युट्युबर हो, युट्युबर झ्याक्ने बहादुर।
अब म बिस्तारै यहाँ भिडियोहरू चाहिँ बिस्तारै देखाउनेछु। अब यो हामी आयो अहिले चाहिँ दैलेख चोकमा। ल गाइस, हामी चाहिँ अहिले चाहिँ कालपन्टा चोकमा आइपुगेछौँ। यो भन्ने छ कालो पट्टन चोक रहेछ। यसको नाम चाहिँ कालो पट्टन चोक, इङ्ग्लिसमा कालपट्टन। अब हामी चाहिँ यहाँबाट साइड हामी राइट साइड लिन्छौँ होला। मन्दिर पुग्नलाई हामी अब धेरै छैन, यहाँबाट अगाडि देखिसक्नु भएको होला सायद हरियो जङ्गल।
तना नि जुम ढ्याउने पलस होला, पलस देमङ।
हेर्नुहोस् जङ्गल कसरी देख्नु भएको छ।
हरियो वन नेपालको डनले उही
यो नानीहरूले पनि मेरो युट्युबमा देख्नुभयो नानीहरूलाई
मासिया
सेकेसेम नानीका।
पानी कार खेच के के भयो?
ल है गाइज, म हो भलकार गैँठे,
भलकार गैँठे।
तपाईँहरूलाई म न्यू र नाइस भिडियो ल्याउँदैछ तपाईँहरूको अगाडि। तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला र साथीहरू सामु सेयर पनि गरिदिनु होला। ल गाइज, हामी चाहिँ फुलबारी शान्ति पार्क शान्तिपथ आइसक्यो हामी है। अब चाहिँ हामी धेरै छैन यहाँबाट चाहिँ हामी यता देख्न सक्नुहुन्छ ठुल्ठुलो घरहरू। यो घर हाम्रो हजुरबाजेले पहिल्यै बनाइसक्नु भएको। ल फाइनली हामी मन्दिरको डाँडा नजिकै आइपुगेका छौँ गाइज। हेर्नुहोस् मन्दिर छौँ यहाँ, मन्दिरै मन्दिर पोखराको कुमु डाँडा भन्छ यसलाई होइन। अब हामी चाहिँ यता सारा शैली हो। अब हामी चाहिँ यता आउँदैछौँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँको नयाँ भ्लग नयाँ भिडियो। ओहो, यस्तो भिडियोहरू तपाईँले सायद हेर्न पाएको छैन होला पनि। अब हाम्रो युट्युब सब्सक्राइब गर्नु होला। हाम्रो युट्युबमा तपाईँहरूले यस्तै यस्तै नयाँ नौलो नयाँ नयाँ भिडियोहरू हेर्न पाउँछौँ। तपाईँहरूले खोजे अनुसार कन्टेन्टहरू हामी तपाईँहरूले खोजे अनुसार कन्टेन्ट चाहिँ हामी ल्याएका हुन्छौँ।
ल साता नानी नै
यता हेर्नु फुलबारी यो हो।
फुटबल साग पानी।
यता हेर्नु बच्चा बुझेर सबैलाई हेर्नु। अब हामी भनेको एउटा युट्युबर हो। घाम लाग्यो घामैलो
इसके तनाल के इसके तनाल के इसके तनाल
Finally new vlog.
खुस्के।
बाबु
ल वे मोटे, यो मेरो युट्युबमा देखेको छु।
Vlog vlog vlog.
ल will हान, will
Handsome handsome बोइजहरू
भलक नाम मिलन सुनारी।
उडाउ न उडाउ।
बाइक आएको छ भोलि पछाडि। तल त क्या माछिने।
हेर्नु सर, यो कुकुर, ए है के हो भाइ, के हो यस्तो, के हो दाइ?
है के हो भाइ, के हो यस्तो, के हो दाइ?
पुलिसलाई भन्यो, आशिका तामाङ, आशिका तामाङ
पुलिसलाई
यहाँ आशिका तामाङको जरुरत देखेको छ।
पोखरामा
कुकुरले पनि यहाँ जताततै मुतेको छ। कृपया आशिका तामाङजीसम्म पुग्नु भएको छ भने तपाईँ यहाँ जसरी आउनु पर्यो।
रेखा जन्मदाकी मान्छे
हेलो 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 गाइज, हामी चाहिँ अब यहाँ आइपुग्यो। नानी तिम्रो नाम के हो नानी? यहाँ भ्लगमा देख्छ के? ल गाइज हेर्नुहोस्, यहाँ फुटबल खेलेको छ।
हेर्न
हामी चाहिँ अब यो डाँडा चढ्दैछौँ गाइज।
लु भन्न
यहाँ हेर्नु गाइज, हाम्रो भ्लग हेर्न नछुटाउनु होला गाइज। हामी अब यहाँ माथि जाँदैछ, माथि डाँडामा।
वाको मजा आयो, झर्को मजा आउँछ। खुसी खुसी
1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 18।
मामु
हेर्नुहोस् गाइज, हामी अब यहाँ माथि मन्दिरतिर लागेका छौँ।
चार पाँचवटा
अब हेर्नुहोस्,
देवाला अनि फेरि
मलाई 10वटा सिँढी चढ्ने।
मागे
अब
पुलिस
हेर्नुहोस् गाइज, हाम्रो साथीहरू त्यहाँ आइपुगेछन्।
ए गजब दामी भ्यू चे देखाउनु गए
अघि ओहो हेर्नुहोस् पोखरा
उइला ताना
यो हो पोखरा, बब्बाल टाइम यहाँ।
कस्तो देखिन्छ उहिले। ओ हिमाल पानी जुम न जुम
ल हेर्नुहोस्, जुम तनामा छ नि क्या, जुम जाओस् क्या मैले।
हिमाल हिमाली
हेर्नुहोस् माछापुच्छ्रे काखमा आइपुगेछौँ हामी। हेर्नुहोस् गाइज, पोखरा भनेको पोखरा हो। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यो पोखरा।
हरिक दाइ रहेछ है। लेकिन
पोखरा यो फुलबारी चोकतिर हो। योबाट मैले एउटा भिडियो लेख्दैछु, यो भिडियो चाहिँ
पिलर पिलर खोस्रो पिलर सोस्रो फेरि
ल हेर्नुहोस् गाइज। तर यो बाटो चाहिँ यसको चाहिँ फेरि पछि संरक्षण भएन छ जस्तो लागिरहेको छ मलाई। यहाँ के भन्छ अरे, पोखरा महानगरपालिकाको मेयरसँग पुग्यो भने यो पक्कै पनि उहाँले यो कुरा बुझ्नुहुन्छ।
बाइक ल्याउने बाटो छैन, पुरा सबै छोडेर आयो
यो ठाउँलाई चाहिँ अलि सुधार गर्नुहुन्छ भन्ने मेरो एउटा सानो अपेक्षा छु। मलाई थाकेको अवस्था छ, यो जङ्गलमा मुसा पनि पाउँछ होला सायद।
हुन्छ होला भाइ।
जागरिया जाभारका। ल भाइहरू कताबाट हो? ल रनिङ हो।
भलक है भलक।
ल ल ठिक छ ठिक छ, रनिङ गर्नुपर्छ भाइहरू। ल ल ल ल गाइस, फाइनल्ली हामी चाहिँ मन्दिरको दर्शन गर्न आइपुगेका छौँ। ल हेर्नुहोस्, यो हाम्रो काले सोल्टीहरू। यिनीहरू भन ल सही ड्यामको यो सही ल बबल ड्याम। ल हेर्नुहोस् गाइस, हामी सुन्दर ठाउँमा आइपुगेका छौँ। सुन्दर
श्री नयाँकोट
श्री जयकोट सामुदायिक वन सामुदायिक भवन अरे।
ए जय अरे नजान्छु
ल हेर्नुहोस्, अब हामी यहाँबाट मन्दिर चढ्छ भनेको त बन्द रहेछ मन्दिर, सायद हाम्रो लागि बन्द भयो होला।
ऊ होलीले ऊ
अब हामी चाहिँ अर्को
यताबाट खुला हुन्छ, एक ठाउँबाट बन्द गरेर ठाउँबाट खुला हुन्छ।
चोरी बाटो हुँदै जाने क्रममा छौँ। सुनचाँदी त केही छैन होला सर लुट्नलाई, हामी दर्शन गर्न हो,
लुनाको भाइ
दर्शन गर्ने। यो हेर्नुहोस् यहाँबाट कस्तो देखिरहेको छौँ। मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मन नपरे फालिदिनु।
फाइनली हामी घाम अस्ताउने बेला आइपुगेछौँ होइन। हेर्नुहोस् गाइज, अब हाम्रो छोटो सानो भ्लगरलाई पनि माया गरिदिनु होला भनेर म हेर्नुहोस् माछा पुछेर पनि देखाउन चाहन्छु।
ओ म होइन कत्रो ढे
हेर्नुहोस्
गोराको झन् तामी हाल्ने यार।
माछा पुछेर नजिकै हुनुहुन्छ छ यहाँ, हाम्रो नजिकै छ।
शनिबार है खालि
हामी चाहिँ अहिले पोखराको,
अनि पोखरामा अब आइपुग्यो।
अहिले पोखरामा चाहिँ हामी यस्तो भयो क्या, दिनभर पढ्ने क्रममा अनि बेलुका आउने क्रममा यस्तै भयो। तपाईँहरूको अलि नराम्रो क्वालिटीबाट भिडियो खिच्दैछौँ, हामीसँग आइफोन पनि छैन हुन त। हेर्नुहोस् है, जनता जान चाहन्छ यो हिउँमा चाहिँ किन ऊ नअटेको बादल।
जिम्बार मुटेको राल त कि ल
हेर्नुहोस् यस्तो भ्यूहरू छन् पोखरामा। हामी अब राम्रो मोबाइलबाट खिच्न नसके नि हामी तपाईँहरू सामु होइन ठिकै क्वालिटीको 6-7 हजार मोबाइल भयो भने तपाईँहरू सामु यस्तो भिडियो लिएर आउँदैछौँ, माया गरिदिनु होला। हेलो केशव सर, के छ तपाईँ कसरी आइपुग्नु भयो यो मन्दिरसम्म भन्नुहोस्, यो कुरा चाहिँ जनता जान्न चाहनुहुन्छ। ल यसो हाँसेर मात्रै हुँदैन हो, के जिज्ञासाहरू दिनुहोस् छ भने, मनमा पीडा छ भने पीडा पनि पोख्नु होला, छैन भने त्यो खुसी छौ।
डेम्ला। जम्मा।
ल ठिक छ ठिक छ। यो भलकको नाम छ बुलत बगलक, बुलत कुलतबाट नखोज भुलत।
यता खिच्न
ल यो हाम्रो यस्तो छ युट्युबर भाइ, यो यही हो युट्युबर भाइ। युट्युबर भाइको चाहिँ होइन अब खाना खाएपछि खाना पचाउने तरिका यही हो।
खाना पचाउने तरिका यही हो।
कौन है ये लोग? कहाँ से?
हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, अब फोटो खिच्ने कार्यक्रम
जानु क्या कालो सालो त छिक्ने।
हेर्नुहोस् कस्तो बोल्छ, चिक्नी सिक्नी भन्छ यो, यस्तो पनि हुन्छ। ल हेर्नुहोस् गाइज, हामी यहाँ चाहिँ सहयोगीदाताहरूको नाम पनि देखाउन गइरहेका छौँ। हेर्नुहोस्, श्री सेना श्री श्रीमती बन्द छेत्री पोखरा 11। ल यो हेर्नु होला, कोस कोसले कति दिएको छ यो यहाँबाट देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यो मनको धनी हुनुहुन्छ भने यो भिडियो तपाईँहरूसँग पुगेछ भने तपाईँ पनि सहयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् हामी यो पार्किङ लाइनमा छौँ। यहाँ चाहिँ हामीहरू आएर होइन पानी परेको अवस्थामा बस्नका लागि यो छाप्रो बनाइदिनु भएको छ रहेछ। अब यताबाट पनि पोखरा हेर्नु होला, पोखरा सिटी पोखरा आयो हामी। यो जो जो दादा, यो जो जो दादा हो, तपाईँहरूले माया गर्नुहुन्छ भने पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि भरिपूर्ण आशा छ। तपाईँहरूले मेरो मनलाई निराश पनि गरिदिनु हुन्न भन्ने मलाई आशा छ। ल ठिक छ, अब चाहिँ हामी अन्त्यन्त्यतिर आइपुगेका छौँ।
आशाबाडी ढेर गयो। बिदा हुन चाहन्छु।
बिदा चाहिँ अब यो माथि बन्द रहेछ होइन, यो कसरी कसरी खोल्न सक्छौँ र यहाँबाट चाहिँ हामी कसरी हेर्न सकिन्छ माथिको भ्यू चाहिँ हामी माथिसम्म पुग्नेछौँ, जहाँसम्म पुग्ने ठाउँ छ त्यहाँसम्म पुग्नेछौँ भन्ने मलाई आशा लागेको छ।
बन्दे
ओ my God. ल यहाँ चाहिँ सरसफाइ अभियान त भइरहेको जनाउँछ। यो चाहिँ सायद खानेपानीको ट्याङ्की होला जस्तो लागिरहेको छ माथिको। यता चाहिँ चापी लागेको अवस्था हेर्नुहोस् गाइस, यो मान्छेले खालि फोटो खिच्ने फोटो खिच्ने भनेर रोएर हत्या गरेको छ। यहाँ तपाईँहरूले माया गर्नुहुन्छ भने आशावादी छौँ हामी। तपाईँहरूले पक्कै पनि लाइक सब्सक्राइब गरिदिन्छ भन्ने हामीलाई भरिपूर्ण आशा छौँ। हेर्नुहोस्, अब हामी चाहिँ अलि अलि तल झरेका छौँ।
केटाहरू पनि आइसक्यो।
अनि हाम्रा यो छोटे ग्याङका बोसहरू पनि आइपुगेका छौँ भन्ने हामीलाई हामी जानकारी पाएका छौँ। हाम्रो क्याप्टेनजी पनि आउनुभयो रहेछ। ल अब हाम्रो क्याप्टेनज्यूसँग हामी थोडा छोटो छोटो इन्टरभ्यू लिँदैछ, हामी अन्तर्वार्ता लिनेछ। ल अब हाम्रो क्याप्टेनजी, तपाईँ कहाँबाट कहाँ आइपुग्नु भयो ल भन्नुहोस्।
हजुर, म तल टारदेखि यहाँसम्म।
हेर्नुहोस्। तल
ओ भाई मारो मुझे, मारो मारो।
अनि तपाईँ खास गरी के को लागि आउनुभयो यहाँ?
यसो मन्दिर यसो घुमौँ एकछिन विशेष यसो हेरौँ भनेर पोखराको मन्दिर एकदम रमाइलो।
ल ठिक छ। तपाईँलाई कस्तो लाग्यो यो पोखराको? रमाइलो लाग्यो? ल ठिक छ, ठिक छ।
फेरि आउन चाहन्छु कि नै?
तपाईँको नाम के भन्नुभयो? तपाईँको शुभ नाम?
मेरो नाम धनबहादुर थापा मगर।
धनबहादुर थापा मगर। मैले सुनेअनुसार तपाईँ आन्टी लभर हुनुहुन्छ अरे।
मैले सुनेअनुसार तपाईँ आन्टी लभर हुनुहुन्छ अरे।
अभी मजा आएगा ना।
ल ठिक छ, ठिक छ, भेरी गुड। हाम्रो एउटा हुनुहुन्छ मोडे सर।
हजुर नमस्कार सम्पूर्णमा।
हेलो सर। ल धन्यवाद।
म
तपाईँको नाम भन्नुहोस्।
दियो दियो
अब तपाईँहरूले भनेकै त्यही बढे होला।
हजुर,
टिल बोल
अब भन्नुहोस् के अब यसो
तपाईँ कहाँदेखि कहाँ आइपुग्नु भयो अब?
उडेर आएको।
म चाहिँ अब भन्नुपर्दा अहिले यहाँ भ्याली पोखरा भ्यालीको यो हामी चाहिँ नि के भन्छ त्यो ठ्याक्कै बिर्सेँ मैले अहिले हालमा, त्यसलाई मैले भोलि सम्झिन्छु।
अनि के भन्छ अरे तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
यो ठाउँ त मलाई निकै अप्ठ्यारो लाग्यो उकालो चढ्न है, अरू सब ठिक छ।
यो बाटो आउँदा बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो कस्तो लाग्यो भन्दा ठाडो उकालो लाग्यो।
त्यो बाटोलाई हामीले अब के गर्नुपर्छ भन्ने सोचेको छ कि छैन?
त्यो बाटोलाई अब के गर्नुपर्छ, तपाईँसँग बजेट छ भने लिफ हाल्नु न।
तपाईँले के सोच्नुभयो? हो भन्नुहोस्। हामी यहाँको जस्तै यहाँ पोखरा महानगरको होइन मेयर हुनुहुन्छ, मेयरसम्म चाहिँ यो भिडियो पुग्यो भने उहाँले अवश्य गरिदिनुहुन्छ यो।
हजुर गर्नुहुन्छ कि गर्नुहुन्न त्यो तपाईँलाई थाहा छ, तपाईँको ठाउँको मान्छे म यहाँ।
Yes, very good.
Good त म very good हो।
Okay, good, okay okay.
अरू सोध्नु न यार, इन्टरभ्यू भ्याएकै छैन।
अरू धेरै सोध्न मलाई मन लागेन, आजलाई धन्यवाद।
हजुर हस् त, धन्यवाद।
अच्छा, हाम्रो यहाँ हुनुहुन्छ हाम्रो जगत सर, हेर्नुहोस् कपालको हिरो।
हेलो नमस्ते,
ल नमस्ते,
हेलो नमस्ते। ल नमस्ते।
तपाईँ कहाँदेखि कहाँ आउनुभएको ल भन्नुहोस् यो कुरा।
म पोखरादेखि पोखरा आउनु भएको सर।
यो
कुरा पोखरादेखि पोखरा आउनु भएको सर। यो
जनता जान चाहन्छ कि तपाईँ केटीको पछि धेरै लाग्नुहुन्छ अरे।
अच्छा बहुत अच्छा।
सुनेको छ पोखरामा 4-5 जना छ गर्लफ्रेन्ड।
अनि तपाईँको नाम चाहिँ शुभ नाम भन्नुहोस्, के रहेछ तपाईँको? ए भाइ
उल्टेर आयो ठ्याक्कै।
हेर्नुहोस् गाइस, यहाँ माछा पुछ्रे पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो माछा पुछ्रे, नेपालको धान, माछा पुछ्रे, सगरमाथा जस्तोहरू, सगरमाथा जस्तो धेरै धेरै हाम्रा छन् हाम्रा यो हिउँ शिखरहरू। तर हाम्रो अगाडि चाहिँ अहिले छन् सगरमाथा।
माथाहरू
ए सगरमाथा नो नो नो, माछा पुछ्रे भन्छु म बिर्सिन्छु। अब हामी पोखराको ल यस्तो भलगहरू चाहिँ हेर्न नभुल्नु होला।
लास्ट भएर नि
यो भलग भनेको च्यान्टे भुन्टे भलगर, च्यान्टे भुन्टे भलगरका हिरोहरू एउटा हुन्छ हाम्रो राजेश हमालको भाइ, राजेश हमालको भाइ हुनुहुन्छ उहाँ।
राजु
अनि उहाँ हुन्छ भीमसिंह खत्रीको छोटे छोरा।
छोटे छोरा।
कैसा लगा मेरा मजाक?
जब मलाई छुन्छ मैले पाएको
ल
निखिल उप्रेती।
होइन, उहाँ चाहिँ हुन्छ सुनिल दत्त पाण्डेको छोरा।
नमस्ते, मेरो नाम गुइथे हो, म च्यान्तेको छोरा। म पोखरा घुम्न आएको 2-3 महिना भयो, मैले अहिलेसम्म पादेको पनि छैन, पार्न पनि चाहन्न म।
ल ठिक छ, ल ठिक छ, पार्नु पनि हुन्न।
तपाईँले पार्यो भने त यो माछापुच्छ्रे उड्छ भन्ने मलाई लागिरहेछ।
हजुर, यो जो यो ऊ छ नि, यो के भन्छ, यो हिउँहरू हुन्छ नि, हिउँ सबै पगालेर झर्छ मैले पार्ने बित्तिकै।
माछापुच्छ्रे? हजुर हजुर। यो पग्लेर झऱ्यो भने त यहाँ के भन्छ अरे पोखरा, फेरि पोखरामा चाहिँ भस्त हुन्छ, त्यो नपार्नु होला।
यो पोखरा
तपाईँले पार्यो भने यहाँ त पोखरामा चाहिँ भिसाणु हुँदो रहेछ, मलाई जहाँसम्म लाग्छ। ठिक छ, तपाईँ नाम गुइठे बहादुर, च्यान्टेको छोरा गुइठे बहादुर। हवस् त,
मेरो घर चाहिँ के भन्छ बिर्सोरा हो।
ल
म सानोदेखि भ्लगर बन्न चाहन्थेँ, तर म भ्लगर बन्न सकेन। हजुरको भ्लगमा भएर आउन पाएर मलाई खुसी लागेको छ।
ल ठिक छ। हाम्रो सानो सानो भलगर, ल ठिक छ ठिक छ।
यति भन्दै दुई चार शब्द म यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
हाम्रो सानो भलगरलाई पनि माया गरिदिनु होला, छोटे भलगर, यो च्यान्टे भुन्टे भलगर भनेर हाम्रो भलगरलाई चिन्नु होला। ठिक छ, आजलाई हामी चाहिँ यहीँबाट समाप्त गर्न चाहन्छौँ। लास्टमा हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ उहाँ अतिथिज्यू, ल प्रमुख अतिथिज्यू, तपाईँको नाम के होला खास गरी?
नमस्ते, my name is Kabindra Rana.
Yeah, where are you from now?
I'm from Budingtar 5 Raikot.
Okay, ल ठिक छ।
Yeah.
अनि तपाईँ विशेष गरी यो पोखरा कसो लाग्यो त्यो बारेमा?
पोखरा मलाई एकदम राम्रो लाग्यो।
ल ठिक छ। अनि पोखरामा आएर तपाईँले चाहिँ के गर्छ भनेर आउनुभएको थियो, त्यो भएको छ कि छैन?
खास उद्देश्य भने केटीहरूलाई गर्न के अरे मतलब भेट्न, तर त्यस्तो भएन सोचे जस्तो।
त्यसो भए तपाईँले सोचे जस्तो भएको छैन तपाईँको।
हजुर,
अब तपाईँको यो इच्छा चाहना पनि यो मन्दिरको नाम त जानेन मैले खासै, तर यो मन्दिरको शक्ति र उसले गर्दा तपाईँको इच्छा आकाङ्क्षाहरू सबै पुरा हुने छ भन्ने मलाई आशा छ र हुन्छ पनि।
हस्
ल ठिक छ, ठिक छ अध्यक्षज्यू, आजको लागि यति, धन्यवाद।
हस् त, धन्यवाद।